नमस्कार। पब्लिक 4K को डेली टक सो the view को शिक्षा संवाद श्रृङ्खला the education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी नेपाली भाषाको बारेमा संवाद गर्दैछौँ। नेपाली भाषा अध्यापनको विषयमा संवाद गर्दैछौँ। नेपाली भाषाका शिक्षकहरूको बारेमा संवाद गर्दैछौँ। पछिल्लो समय विद्यार्थीहरूले नेपाली भाषालाई कति रुचाइरहेका छन्, कति पढिरहेका छन्, नेपाली भाषा हामीले कति पढाउन सकेका छौँ, नेपाली भाषा विद्यालय तहबाट हामीले कति जोगाउन सकेका छौँ। पछिल्लो समयमा अन्तर्राष्ट्रिय भाषाको रूपमा आएको अङ्ग्रेजी भाषालाई विद्यार्थीहरूले सहजै ग्रहण गरेको तर नेपालीमा अलिक कमजोर भएको पछिल्लो समयमा देखिँदै आएको छ। निजी विद्यालयका विद्यार्थीहरू त नेपाली विषयमा निकै कमजोर छन् भनेर भनेको बाहिर सुनिन्छ। वास्तविकता के हो भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाली भाषा शिक्षक परिषद नेपालका केन्द्रीय अध्यक्ष डील्लीराम अर्याल। उहाँ पोखराको बाल प्रभात माध्यमिक विद्यालयका प्राचार्य पनि हुनुहुन्छ। उहाँसँग समग्र नेपाली भाषा, नेपाली भाषा अध्यापन, नेपाली भाषा शिक्षकहरूको अवस्था र नेपाली पढ्न चाहने विद्यार्थीहरूको अवस्थाको बारेमा संवाद गर्दैछौँ। नमस्ते सर, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु, धन्यवाद।
यहाँलाई स्वागत छ। तपाईँ नेपाली भाषा शिक्षक परिषदको केन्द्रीय अध्यक्ष, नेपाली भाषा शिक्षकहरूको तपाईँ अध्यक्ष।
हजुर हजुर।
अहिले पछिल्लो समयमा हामी नेपाली भाषा विद्यार्थीहरूलाई पढाइरहेका छौँ के हामी नेपाली भाषा पढाउन सक्ने स्थितिमा छौँ? हाम्रो समाज कतिको नेपाली भाषा मैत्री छ?
एकदम समसामयिक विषयवस्तुको उठान सुरुवातमै भएको छ। यसका धेरै कुराहरू सरले पृष्ठभूमिमा भन्नुभएको छ। हामी नेपाली भाषा जोगिनुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने मान्यता संस्थाले राख्छ र विद्यार्थीहरूलाई नेपाली भाषा पढाउने भन्दा पनि सिकाउनुपर्छ भन्ने मान्यताले हामी बढी अभिप्रेरित छौँ। तर नेपाली भाषा कहीँ कतै छायामा पर्यो कि भन्ने अनुभूति संस्थाको हिसाबले पनि मैले गर्छु, एउटा नेपाली भाषाको विद्यार्थीको हिसाबले पनि नेपाली भाषा कहीँ कतै छायामा पर्ने परिस्थिति निर्माण भएको हो कि भन्ने मैले पनि महसुस चाहिँ गरेको छु। र विद्यार्थीहरूलाई पढाउनु पर्थ्यो र त्यो जति हुनुपर्थ्यो त्यति भएको छैन भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो विद्यार्थीहरू अहिलेको समयमा पहिलो पाठशाला आमाको काख भनिन्छ, पहिलो पाठशाला घर भनिन्छ, त्यस पछाडि दोस्रो पाठशाला मात्रै विद्यालय हो।
हजुर हजुर
विद्यार्थीहरू पहिलो पाठशालामै अङ्ग्रेजी भाषा मैत्री बनेका छन्। अहिले हामीले विद्यार्थीहरूलाई, साना बाबुनानीहरूलाई खाना खुवाउनका लागि, भुलाउनका लागि बाबा मम्मीले टेलिभिजन, कम्प्युटर र मोबाइलको सहायता लिएको देखिन्छ।
हजुर हजुर हजुर
त्यो मोबाइल, टेलिभिजन, कम्प्युटरहरूमा अङ्ग्रेजी भाषाका शब्दहरू लेखिने, त्यहाँ उच्चारण गरिने प्रशस्तै ती खालका माध्यमहरू अहिले विद्यार्थीहरूले पढिरहेको, हेरिरहेको, सानो बालबालिकाहरूले पनि अङ्ग्रेजी शब्द पहिला सिकेको देखिन्छ।
हजुर हजुर।
कतिको चुनौतीपूर्ण छ एउटा नर्सरीमा आउने बच्चालाई एबिसिडी सजिलो ढङ्गबाट सिकेको अनुभूति गर्नुभएको छ कि कखरा सिकाउन गाह्रो भएको अनुभूति गर्नुभएको छ कि सजिलो भएको अनुभूति गर्नुभएको छ कि के छ बाल प्रभातमा?
बालप्रभातकै हिसाबमा अलि नेपाली मैत्री हुनुपर्छ भन्ने कहीँ न कहीँ मैले त्यो परिस्थिति निर्माण गरेको छु भन्ने लाग्छ। त्यो म अध्यक्षको हिसाबमा रहँदा अलिकति कहीँ कतै त्यसको प्रभाव रहेको पनि हुनसक्छ। तर समग्र हेर्दा सरले भने जस्तो विकराल अवस्था चाहिँ छ। किनभने अभिभावकज्यूहरूले अङ्ग्रेजी भाषालाई आफ्नो प्रतिष्ठाको विषय बनाइदिनु भयो। किनभने आफ्ना बालबालिकाले अङ्ग्रेजी सिकेर अङ्ग्रेजीमा कुराकानी गर्न जाने भने मेरो प्रतिष्ठा पनि अलि बढ्छ कि भन्ने जुन अनुभूति अभिभावकहरू राख्नुहुन्छ त्यसले भाषालाई अवरोध गर्यो। त्यसकारण विकासको बाधक भाषा होइन भन्ने अभिभावकज्यूहरूले बुझ्न आवश्यक छ। र जुनसुकै भाषा जान्दा र नेपाली भाषा जान्दा विकासमा कहीँ कतै अप्ठ्यारो पर्छ भन्ने जुन मनस्थिति छ त्यो पहिला सुध्रिनु आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने नेपाली भाषाले कहीँ कतै अप्ठ्यारो पार्दैन। हामी विकसित राष्ट्रहरूको उदाहरण हेऱ्यौँ भने चिनमा चाइनिज भाषा बोल्दै गर्दा कहीँ कतै विकास रोकिएको छ र छैन त।
छैन।
त्यसकारण नेपालमा नेपाली भाषालाई सम्वर्धन वा संरक्षण गर्दा यहाँको विकासलाई असर पर्दैन। तर काखबाट अझ भनौँ गर्भ अवस्थाबाटै अन्य भाषाहरूमा विद्यार्थीलाई चाख बढाउने हो भने नेपाली भाषा भोलि जीवित नरहने हो कि भन्ने चिन्ता छ। र अझ बढी चिन्ता त मेरो यो हो, भोलि सम्बोधन गर्ने जुन नाताहरू छ तिनै हराउने हो कि, किनभने मम्मी ड्याडीले खाँदै जाँदा बाबा आमा भन्ने जुन नाता र सम्बन्ध छ त्यहाँ त भोलि बालबालिकाले केही पनि सिक्दैनन् कि भन्ने चिन्ता चाहिँ मलाई बढ्छ।
जस्तो नेपाली शिक्षकको रूपमा जुनसुकै संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालय, सरकारी विद्यालय, सबै विद्यालयहरूमा नेपाली अध्ययन गरेका जनशक्तिहरू जागिर खान जाने कुरा त स्वाभाविक नै रह्यो।
हजुर
तर नेपाली भाषा शिक्षक परिषदको अध्यक्ष आफैले अङ्ग्रेजी मिडियमको स्कुल सञ्चालन गर्नुहुन्छ।
हजुर
तपाईँलाई मात्रै आरोप लगाएको होइन, संस्थापक अध्यक्षदेखि तपाईँसम्म जुन लहरो आयो स्थापना कालदेखिका अहिलेसम्म आउँदाखेरि चाहिँ कतै न कतै निजी विद्यालयमा इङ्ग्लिस मिडियम स्कुलमा पढाउने शिक्षकहरू अथवा सञ्चालकहरू चाहिँ यसको भाषा शिक्षक परिषदको संस्थापन गरिरहनु भएको छ, स्थापनादेखि अहिलेसम्म नेतृत्व गरिरहनु भएको छ।
हजुर हजुर
कतै कतै अलिअलि चाहिँ नैतिकताका हिसाबले पनि अङ्ग्रेजी मिडियममा पढाएर त्यहाँबाट अभिभावकसँग फी उठाइरहँदा हामीले भाषा, नेपाली भाषा अलिकति कमजोर कमजोर बनाइराखेका छौँ, हामीले नै धेरै अङ्ग्रेजी मिडियम सिकाइराखेका छौँ र हामी नै फेरि भाषा बचाउँ भनेर भनिराखेका छौँ।
हजुर।
अलिक ठिक गरिएन कि साथी हो भनेर कहिलेकाहीँ मिटिङमा कुरा हुन्छ कि हुँदैन?
यससँग म पुरै पूर्ण रूपमा तपाईँसँग सहमत छैन, किनभने निजी विद्यालयहरूले खेलेको भूमिका सरले एकचोटि हेर्नुभयो भने निजी विद्यालयहरूको त स्वाभाविक रूपले माध्यम भाषा नै अङ्ग्रेजी भनेर खोलिएका हुन्, तर पनि नेपाली भाषालाई उनीहरूले गरेको माया र सद्भाव हेर्नुभयो भने सर साँच्चीकै अझ बढी खुसी हुनुहुन्छ भन्ने लाग्छ। तर जुन विद्यालयहरू नेपाली भाषामा नै सञ्चालन हुनुपर्छ भन्ने जुन मान्यताबाट स्थापित भएका छन्, आज ती विद्यालयहरूमै नेपाली भाषा हराउँदै जाँदा भोलि अझ समस्या पो उत्पन्न हुने हो कि भन्ने लाग्छ। निजी विद्यालयहरूमा त के हुन्छ भने अङ्ग्रेजी माध्यममा हामीले अध्यापन गराइरहेका छौँ, त्यसकारण नेपाली भाषालाई अन्य माध्यमबाट विकसित गराउनुपर्छ भनेर त्यहाँ विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप र सहक्रियाकलाप गरेर नेपाली भाषाको सम्वर्धन र संरक्षण गर्ने काम हुन्छ। जहाँ हुनुपर्थ्यो त्यहीँ नभइरहेको सन्दर्भले म अलि बढी दुखी हुन्छु। यता त कम्तीमा त्यो चेतना आइसकेको छ, तर जहाँ नहुनु पर्थ्यो त्यहाँ फेरि त्यो चेतनाले काम गर्दै जाँदा भोलि अप्ठ्यारो सिर्जना हुने हो कि त्यहाँनिर होला। सरले त्यहाँनिर यी प्रश्नहरू राख्दा अझ बढी सान्दर्भिक उत्तरहरू आउँछन् होला भन्ने मलाई लाग्छ।
ओके।
तर सरले भनेकै कुराहरूमा फेरि 100% छँदै छैन भन्ने चाहिँ मेरो भनाइ होइन, ती यताकता छन् होला, फेरि छैनन् भन्ने होइन।
नेपाली भाषा शिक्षक परिषदका अध्यक्ष भएका विद्यालयहरूमा विद्यार्थीहरूले फ्री टाइममा नेपाली बोलेका कारणले गर्दा पेनलाइज हुनु पर्यो कि परेन होला? कतै कतै त फाइन पनि राख्छन् अरे बोर्डिङ स्कुलमा नेपाली भाषा बोले भने, इङ्ग्लिस स्पिकिङ जोन भनेर लेख्छन् रे, इङ्ग्लिसै बोल्नुपर्छ, साथीदेखि साथीसँग पनि अङ्ग्रेजीमै वार्तालाप गर्नुपर्छ, नेपालीमा वार्तालाप गर्यो भने पनिसमेन्ट पाइन्छ भन्ने जस्तो स्थिति नेपाली भाषा शिक्षक परिषदको अध्यक्षले सञ्चालन गरेको विद्यालयमा भए कि भएनन् होला सर?
त्यसमा हुँदै भएनन् अहिलेसम्म आइपुग्दा।
यसमा भयो नि भनेर मलाई यो आइतबारदेखि बिहिबारसम्म गरिने द भ्यूका अन्य श्रृङ्खलामा जस्तो प्रमाण पेश गरेर तपाईँहरूलाई कुनै उत्तर जवाफ माग्ने श्रृङ्खला होइन यो शिक्षा संवाद श्रृङ्खला।
हजुर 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 हजुर।
हामी यसमा बुझ्छौँ मसँग कहाँ कति फाइन तिरिन्थ्यो, कस्तो अवस्था छ भन्ने कुराका प्रमाणहरू होलान्, तर पनि यो प्रमाण देखाएर जवाफ माग्ने थिमको कार्यक्रम होइन। त्यस कारणले गर्दा हामीले त्यसो पनि गऱ्यौँ कि सर भनेर मैले तपाईँलाई नम्र निवेदन मात्रै गरेको।
सरले भनेको सबै कुराहरूसँग म सहमत हुँदाहुँदै पनि के छ भन्न चाहिँ सक्छु भने जुन नेपाली भाषा शिक्षक परिषदलाई नेतृत्व दिनुभयो, उहाँहरू जुन विद्यालयमा हुनुहुन्छ त्यहाँ नेपाली भाषा नै बोलेर फाइन तिर्नु परेको परिस्थिति छैन चाहिँ म भन्न सक्छु। तर सबै समग्रमा सबै भाषा शिक्षक परिषदसँग आबद्ध साथीहरू भएको विद्यालयमा यो छ कि छैन भनेर सोध्नुभयो भने म अलि अध्ययन गरेर यो विषयमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ। तर अहिले अझ समग्र रूपमा हेर्नुभयो भने नेपाली भाषा शिक्षक परिषदको स्थापना पछाडि त फाइनै तिर्ने परिस्थितिहरू यताकता होलान्, तर फाइनै तिर्ने परिस्थितिहरू छैनन्। तर त्यसको सट्टा के भएको छ होला भन्ने मलाई लाग्छ भने हिजो नेपाली नबोल भन्ने थियो भने आज अङ्ग्रेजी बोल चाहिँ होला यता कता म त्यो ठान्छु, तर नेपाली नबोल चाहिँ छैन भन्ने कुरामा म सरलाई विश्वस्त गराउन चाहिँ सक्छु।
कमसेकम विद्यार्थीहरूलाई नेपाली बोल्न पाउने वातावरण चाहिँ तपाईँहरूले सिर्जना गर्नुभएको छ निजी विद्यालयहरूमा पनि।
हजुर हजुर हो हजुर,
आजको दिनमा पनि अभिभावकहरू त फेरि आफ्ना बच्चा अङ्ग्रेजी नै बोलेको रुचाउनुहुन्छ नि।
त्यो त सत्य नै हो नि सर। अभिभावकहरूले निजी विद्यालयमा यो फी तिरिसकेपछि बच्चा बेलुका आउँदा अङ्ग्रेजी सिकेर आउनुपर्छ भन्ने मान्यता अझै राख्नुहुन्छ, भन्नुहुन्छ, अनि त्यहाँ त तुलना गरेरै पनि भन्नुहुन्छ, तर अभिभावकहरू क्रमशः कन्भिन्स हुँदै जानुहुन्छ। तर त्यहाँ कहीँ कतै अध्ययन र अध्यापनमा चाहिँ त्यसले असर गर्न हुन्न। फेरि अङ्ग्रेजी नबोल्ने भन्ने बित्तिकै अध्ययन र अध्यापनमा असर पर्न थाल्यो भने त्यसले गुणस्तर बिगार्छ।
ओके,
गुणस्तर बिगार्ने कुरा गर्न पाइँदैन, तर भाषालाई अवरोधको रूपमा पनि लिन पाइँदैन भन्ने संस्थाको मान्यता हो।
हस्। जस्तो अब नेपाली भाषा शिक्षक परिषदले निजी विद्यालयहरूको छाता संस्था प्याप्सन, एनप्याप्सन लगायतका संस्थाहरूले, हिसानले, विभिन्न सङ्घ संस्थाहरूले, कहिलेकाहीँ स्थानीय सरकारले पनि नेपाली वक्तृत्व कला प्रतियोगिता, वाद विवाद प्रतियोगिताहरू आयोजना गरेको देखिन्छ।
हजुर हजुर हजुर
त्यसमा विद्यालयका भाषामा र उनीहरूको शैक्षिक स्तरमै अब्बल ठानिएका विद्यार्थीहरूलाई सहभागी गराएको पनि देखिन्छ।
हजुर
तर कक्षा 10 पास गरिसके पछाडि नेपाली भाषा मूल विषय बनाउने गरी विद्यार्थीहरू कक्षा 11 मा भर्ना भएको अथवा शिक्षा संकाय, मानविकी संकाय मार्फत मेजर नेपाली पढ्न पाइन्छ।
हजुर हजुर
पछि गएर म मेजर नेपाली बन्छु, पढ्छु, मेजर नेपाली लिएर म नेपाली भाषाको शिक्षक बन्छु, नेपाली भाषा जोगाउँछु भनेर जाने विद्यार्थीको सङ्ख्या अत्यन्तै न्यून देखिन्छ।
हजुर
कक्षा 12 सकिसके पछाडि ब्याचलरमा गएर एजुकेसनबाट, ह्युम्यानिटिजबाट मेजर नेपाली लिएर पढ्ने विद्यार्थीहरूको सङ्ख्या त झन् नेपाली भाषा शिक्षक परिषदका अध्यक्षहरूले सञ्चालन गरेका विद्यालयहरूबाट त 0 पोइन्ट डट डट होला।
हजुर
कति गभर्मेन्ट स्कुलका विद्यार्थीहरू त्यहाँ केही पुग्छन्, तर अहिले हाम्रो गण्डकी प्रदेशको सबैभन्दा धेरै, नेपालकै सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने पृथ्वीनारायण क्याम्पसमा नेपाली विषय अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या हेर्ने हो भने त्यो केही वर्ष अगाडिदेखिको आजसम्मको हेर्ने हो भने, ग्राफ हेर्ने हो भने एकदमै घट्दो गतिमा गएको पनि देखिन्छ।
हजुर हजुर।
अबको 10 वर्ष पछाडि नेपाली कसले पढाइदिने हो? नेपाली भाषा शिक्षक परिषद को शिक्षक भएर रहिदिने हो? तपाईँहरू कसको अध्यक्ष बन्ने हो?
सरले भनेको समस्या सुरु हुन लागेका छन्। विद्यालयहरूमा नेपाली शिक्षक नपाइने समस्या चाहिँ सुरु भएको छ। यसको मुख्य कुरा नै पाठ्यक्रमबाटै सुरुवात भएको छ र हाम्रो शिक्षा प्रणाली नै त्यस्तो किसिमको बन्दै बन्दै आइरहेको छ। सबैभन्दा कमजोर विद्यार्थीहरू कहाँ जाने भन्दा शिक्षामा जाने जुन परिपाटीको निर्माण गरिएको छ एउटा क्राइटेरिया बनाउँदाखेरि पनि त्यसले पनि केही समस्याहरू ल्याएको छ। अनि हामी सबैभन्दा बढी विद्यार्थीहरूलाई हौसला र प्रेरणा दिनै चाहँदैनौँ र विद्यार्थीले पनि हामीलाई देख्दा के महसुस गरिरहेका छन् भने सबै चिज बन्न परोस् तर शिक्षक बन्न नपरोस् भन्ने मान्यता कक्षाभित्र विद्यार्थीले राखिसकेको छ। किनभने त्यहाँ आकर्षण छैन, किनभने सरकारबाट दिइने सेवा सुविधा आकर्षणयुक्त हुनुपर्थ्यो, जो सुकै पनि सजिलै लोभिने खालको बन्यो भने नै त्यतापट्टि आकर्षण बन्ने हो। अहिलेको त सबैभन्दा बढी विदेशी आकर्षण बढिरहेको सन्दर्भमा नेपाली विषय मात्रै होइन, रघु सरले सोध्दै गर्दा भोलि अङ्ग्रेजी भाषा र नेपाली भाषाको परिस्थिति एउटै हुन्छ। कम्तीमा अङ्ग्रेजी भाषा जानेको छ र अङ्ग्रेजी पढाए हुन्छ भन्ने हिसाबमा त जुनसुकै स्ट्रिम पढेको विद्यार्थीले पढाउँदा पनि होला, तर मेजर अङ्ग्रेजी अथवा मेजर इङ्ग्लिस पढेर अनि अङ्ग्रेजी नै पढाउने टिचर पाइएला त भोलि भनेर खोज्ने हो भने त्यो पनि टर्च लाइट बालेरै खोज्नुपर्ने परिस्थितिको निर्माण होला। नेपाली मात्रै होइन, अब त शिक्षक सबै विषयका शिक्षकहरू अब नपाइने अवस्थामा छन्। त्यसकारण यो एकदमै विकराल अवस्था आइरहेको छ। त्यो चाहिँ विद्यालय सञ्चालकले मात्र होइन, हामी आम सम्पूर्ण सर्वसाधारणले पनि बुझ्न आवश्यक छ कि अब हाम्रा सन्ततिहरू शिक्षाप्रति पनि अलि आकर्षण हुन् भन्नका लागि घरबाटै सुरुवात गरेर विद्यालयले पनि उनीहरूलाई शिक्षक बन्नका निम्ति प्रेरित गरिदिने हो र सरकारले पनि त्यस्तै किसिमको आकर्षण बढाउने खालको सेवा र सुविधा दिने हो भने स्वाभाविक रूपले फेरि त्यो परिपूर्ति गर्न चाहिँ सकिन्छ। अहिलेकै सन्दर्भमा मात्रै ठ्याक्कै हेर्ने हो भने सरले भने जस्तै विकराल रूप चाहिँ सुरु भएको छ।
सुरु भएको छ भन्ने अनि आफैले सञ्चालन गरेको विद्यालयमा नेपाली किन नपढाउने त?
हजुर
यो तपाईँलाई मात्रै प्रश्न होइन, तपाईँभन्दा अगाडिका नेपाली भाषा शिक्षक परिषदको अध्यक्ष भएका अध्यक्षहरूलाई, संस्थापक अध्यक्षदेखि लिएर तपाईँ सबै अध्यक्षलाई प्रश्न, तपाईँहरूको विद्यालयमा नेपाली पढ्न पाउनु पर्दैन?
हजुर
कमसेकम शिक्षा संकाय, मानविक संकायबाट मेजर नेपाली छ, नेपाली भाषा जोगाउनका लागि भए पनि हामीले नर्सरीदेखि 10 कक्षासम्म उठाएको फीले 5जना बच्चा भए पनि हामी 11मा नेपाली पढाउँछौँ भन्ने साहस त तपाईँहरूले राख्नुपर्छ होला नि नेपाली भाषा जोगाउनका निम्ति।
होइन, सरले भनेको सान्दर्भिक कुरा छ, तर जस्तै 10सम्म त जस्तै कक्षा 10सम्म विद्यार्थीले नेपाली पढेरै आएको छ अथवा पढेर आएका छन्, तर कक्षा 11मा गइसकेपछि विद्यार्थीहरूको रुचि नेपाली भाषाप्रति नबढ्नु र बढाउन खोज्दै गर्दा एकजना मात्रै विद्यार्थी लिएर चलाउनु गाह्रो कुरा पनि हो र त्यही एकजना पनि विद्यार्थी हुने हो कि होइन, त्यसमा मैले एकदमै नेपाली विषय पढाउन म इच्छुक छु।
कक्षा 11मा भनेको मैले, तपाईँको विद्यालयमा 11 छ नि त। हो हो हो।
इच्छुक हुँदाहुँदै पनि कति कुरा त्यहाँ मिल्दैनन्, सरले बुझ्नुहुन्छ। विद्यालय सञ्चालन गर्दै होइन
पैसा कमाइँदैन तपाईँहरू, जेसुकै भने आखिरी शैक्षिक व्यापारी त हो नि।
होइन होइन, त्यो सरले भनेको कुरासँग म सहमत छैन।
ओके।
किनभने तपाईँले एज अ पत्रकार के पनि अध्ययन गर्नुभएको छ भने सरकारले सरकारी विद्यालयमा कति लगानी गरेको छ होला एउटा बच्चालाई, एक फेरि त्यो आँकडा निकालिदिनु भयो र निजी विद्यालयको एउटा बच्चाले कति खर्च गर्छ भनेर आँकडा निकाल्नु भयो भने पक्कै पनि निजी विद्यालयको बच्चा सस्तोमा पढिरहेको छ।
हो।
यहाँ त के भएको छ भने सरकारले गर्ने लगानीलाई हाम्रो होइन जे गरे पनि हुन्छ भन्ने र निजी विद्यालयले लिने लगानी त यो लुटेरै लिएको भन्ने मानसिकताबाट टाढा भइयो भने बल्ल
होइन, मैले लुट्ने भन्ने शब्द प्रयोग गरिनँ। व्यापारी, व्यापारी भनेको नि सम्मानित शब्द हो नि सर। हामीले व्यापारै गरेका छैनौँ नभन्नुहोस् न। बाल प्रभात व्यापार होइन,
होइन, त्यसलाई व्यापार नभनौँ, सेवामूलक होइन, त्यसलाई सेवामूलक व्यवसाय त हो कि त्यसलाई होइन, सेवा जोड्नु पर्यो।
व्यापार सेवामूलक व्यवसाय होइन। व्यवसाय र व्यापार एउटै होइन। नेपाली भाषाले के भन्छ?
मेरो कुरा त्यति मात्रै त्यसमा।
ठिक छ, सेवामूलक व्यापार।
हजुर, सेवामूलक व्यवसाय हो भनौँ,
तपाईँहरू शिक्षाको सेवामूलक व्यापारी त हो नि तपाईँहरू।
होइन व्यापारी हो भन्नुभन्दा नि सेवामूलक व्यवसाय हो भनौँ त्यसलाई मैले।
ए, व्यवसाय भनौँ।
हजुर,
व्यवसाय र व्यापारमा के फरक छ सर? नेपाली भाषाले के भिन्नता?
होइन, त्यसलाई सुन्दा मात्रै, मैले सुन्ने कुरालाई मात्रै गरेको, झट्ट सुन्दाखेरि हजुरले व्यापार मात्रै जोड्नुभयो सेवा जोड्नु भएन भन्ने मात्रै हो। त्यसमा व्यापार र व्यवसायको कुरा भन्दा पनि कम्तीमा जोड्ने बेला
हस्, त्यही त मैले यहाँनिर ल ठिक छ, सेवामूलक व्यवसायमा नेपाली भाषा मेजर नेपाली पनि पढ्न पाए हुन्थ्यो बाल प्रभातमा विद्यार्थीहरूले।
होइन विद्यार्थीले पाउनुपर्छ र दिनुपर्छ भन्ने मान्यतामा
नेपाली भाषा शिक्षक परिषदको अध्यक्षकै स्कुलमा नेपाली भाषा पढ्न पाए हुन्थ्यो भनेको खासमा
हजुर मजाले त होइन पढ्न पाउनुपर्छ, त्यो विद्यार्थीको अधिकार पनि हो र विद्यालयले दिन तयार पनि छ।
हो। अब तपाईँले त्यो विद्यार्थी सङ्ख्या पुग्दैनन्, 5जना लिएर के पढाउने भन्ने तपाईँको पर्सपेक्टिभ चाहिँ व्यापारी पर्सपेक्टिभ भयो।
तर विद्यार्थी होइन होइन त्यसो होइन,
त्यो भएर जेसुकै भने पनि तपाईँहरू शिक्षाको सेवामूलक व्यवसाय त हो नि भनेर प्रश्न गरेको।
होइन होइन त्यसो होइन, विद्यार्थीमै त्यो पढ्ने रुचि नै बढेन भन्ने मात्रै मेरो कुरा हो।
रुचि किन नबढाएको त तपाईँहरूले?
होइन, हामीले बढाउने भन्दा पनि त्यो पारिवारिक रूपबाटै त्यो बढेको छैन कि भोलि ऊ कक्षा 11 पढ्दा एउटा खुट्टा विदेशको अलिकति नजिक नजिक पुऱ्याइरहेको छ, कक्षा 12 भ्याउँदा त ऊ ठ्याक्कै विदेशै पुगिहाल्छ।
अब अहिलेको समयमा शिक्षकहरू, नेपाली भाषाका शिक्षकहरू, नेपाली विषय पढाउने अध्यापन गराउने शिक्षकहरू चाहिँ पाउन गाह्रो भयो त यहाँले भन्नुभएको छ। अब अहिले चाहिँ नेपाली भाषाका शिक्षकहरू चाहिँ कसरी पाइन्छ खास? तपाईँहरूले खोज्नु पर्यो भने, वान्टेड खुलाउनु भयो भने प्रतिस्पर्धा गराएर राख्न पाउनुहुन्छ कि एकजना उहाँ हुनुहुन्छ अरे भनेर बोलाउनु पर्ने स्थिति छ कि कस्तो छ खास?
अझैलाई त त्यस्तो जो आउनुभयो त्यही नै राखिहाल्ने परिस्थिति छैन अहिलेसम्मलाई त। कम्तीमा धेरै सङ्ख्यामा आएर आवेदन भर्नुहुन्थ्यो र त्यसमा विभिन्न प्रकारका परीक्षाहरू लिएर राखिन्थ्यो भने त्यसमा सङ्ख्या कम भएको होला, तर जो आउनुभयो त्यसैलाई नै कक्षाभित्र ल हजुर जे पढायो नि पढाइहाल्नु भन्ने परिस्थिति निर्माण चाहिँ भइहालेको छैन। तर बाटो चाहिँ त्यति सहज छैन है, अबको बाटो सहज छैन भनेर अलि दूरदर्शी ढङ्गबाट सोच्दाखेरि नेपाली भाषामा अध्यापन गराउने साथीहरूको सङ्ख्या कम भएको भन्ने मात्रै मेरो धारणा हो।
त्यो त समग्र शिक्षकहरू नै कमी भइरहेका छन्, सबै विषयका शिक्षकहरू नै कमी भइरहेको छ।
हजुर
त्यसमा नेपालीको झन बढी विकराल अवस्था चाहिँ छ।
हजुर,
अब के गरेर आकर्षण बढाउन सकिन्छ नेपाली भाषा विद्यार्थीहरू, अहिलेका विद्यार्थीहरू चाहिँ नेपाली पढ्न इच्छुक हुने वातावरण सिर्जना गर्नका लागि चाहिँ सरकारले के गरिदिनु पर्यो? तपाईँहरू त नेपाली भाषा जोगाउने अभियानमा लाग्नु भएको छ, तपाईँहरूसँग त केही सोल्युसन समाधानका उपायहरू पनि होलान्, के गरिदिनु पर्यो सरकारले?
होइन सरकारले पहिला त पोलिसी नै चेन्ज गर्नु पर्यो कि शिक्षातर्फ हेर्ने पोलिसी नै चेन्ज नभई शिक्षा किन पढ्ने, शिक्षा समूह पढ्दै गर्दा त्यो पढ्ने व्यक्तिले भोलि के हुने अथवा के पाउने भन्ने नै उसले अन्यल देखिरहेको छ, अन्धकार देखिरहेको छ। केही निजी विद्यालयहरूमा नेपाली शिक्षक जाँदै गर्दा उसको रोजीरोटी पनि चलेको छ होला, त्यहाँ नेपाली विषयको ट्युसन पनि चल्छ होला अथवा अतिरिक्त कक्षाहरू पनि चल्छन् होला। ठ्याक्कै नेपाली विषय पढाएर प्रावि पढाउने अथवा अहिले त त्यो पनि छैन, आधारभूत तहमा पढाउने शिक्षकले कति लिनुहुन्छ होला र त्यसले उहाँको रोजीरोटी चल्छ कि चल्दैन भनेर सरकारले एकफेरि सोच्नुपर्ने हो कि होइन। त्यहाँबाटै सुरु हुन्छ आकर्षण भनेको त। अहिले त साँच्चै भन्यो भने त शिक्षकप्रति नै आकर्षणै घटेको छ, नेपाली शिक्षकप्रति मात्रै होइन मेरो कुरा त। त्यसकारण त्यसलाई सही ठाउँमा ल्याउनका निम्ति सरकारी निकायबाटै त्यहाँ ध्यान पुग्न आवश्यक छ र यस्ता संस्थाले पनि कम्तीमा शिक्षक साथीहरू जम्मा गरेर अब विद्यार्थी भाइ बहिनीहरूलाई अब काउन्सिलिङ आवश्यक छ है, अब शिक्षा समूहमा पनि अध्यापन गर्न अथवा अध्ययन गर्नका लागि आवश्यक छ भन्ने कुरा बुझाउन पनि आवश्यक छ। कति ठाउँ बुझाइएको होला, बुझाउने बित्तिकै विद्यार्थी जान्छन् भन्ने पनि मलाई लाग्दैन। कति बाबुआमाले जन्म दिनुभएको छ, हुर्काउनु भएको छ, कति धेरै दुःख सहनु भएको छ, त्यो बाबुआमाले भनेको पनि विद्यार्थीहरू अब मान्ने परिस्थिति छैन। त्यसकारण त्यस्तो परिस्थितिमा सजिलो चाहिँ त छैन। सजिलो नहुँदै गर्दा पनि पोलिसी निर्माण हुने ठाउँबाटै केही कुराहरू आउन सक्यो भने त्यसलाई त हामी अनुसरण नै गर्ने हो। हामी त पोलिसी निर्माण गर्न सक्ने ठाउँमा त हामी छैनौँ, तर पोलिसी निर्माण भएका कुराहरूलाई हामी कार्यान्वयन गर्नका निम्ति सहजीकरण गर्न चाहिँ सक्छौँ। त्यहाँभन्दा बढी भूमिका हाम्रो छैन, तर सहजीकरण गर्नका निम्ति त केही पोलिसीहरू बनेर आउनु पर्यो।
हस्, ओके, ठिक छ। यो अलि भेग भयो, जस्तो पोलिसी नै बनेर आउनु पर्यो, नीति नै नयाँ बन्नु पर्यो भन्ने कुरा चाहिँ अलि बढी भेग भयो।
हजुर हजुर
जस्तो अहिले सरकारले दिइरहेकै ठाउँबाट नेपाली शिक्षकहरूले चाहिँ के सिकाइरहेका छन् त भन्ने कुरालाई पनि थोरै विश्लेषण गरौँ न त यहाँनिर।
हजुर
जस्तो कक्षा 12 सम्म त अनिवार्य रूपमा हामी नेपाली पढाउँछौँ।
हजुर
कक्षा 12 सम्म, नर्सरीदेखि कक्षा 12 सम्म नेपाली विषय पढेको विद्यार्थी तपाईँहरूले, तपाईँ लगायत देशैभरिका नेपाली शिक्षकहरूले कतिको क्षमतावान बनाएर राज्यलाई दिनुभयो त, समाजलाई दिनुभयो त भनेर हेर्दा के 12 कक्षा पास गरेको एउटा विद्यार्थीले सामान्य तमसुक लेख्न सक्छ नेपालीमा, राम्रो निवेदन लेख्न सक्छ भनेर हेर्दा अहिले पछिल्लो समयमा अलिक बढी डर लाग्दो अवस्था छ।
हजुर।
त्यो विद्यार्थी कक्षा 12 निस्किएर गएर बाहिर गएर एउटा सामान्य किराना पसल खोल्छु अथवा एउटा सामान्य कम्प्युटर इन्स्टिट्युट खोल्छु भनेर सानो सटरको एउटा व्यवसाय गर्यो भने त्यो सटर लिनका लागि घर बेटीसँग गर्ने घर बाल सम्झौता समेत नेपालीमा लेख्न सक्दैन त्यो विद्यार्थी। तपाईँहरू नेपाली भाषा शिक्षकहरूले के पढाउनु भएको छ सर?
त्यसमा पनि म पूर्ण सहमत चाहिँ छैन। सबैले सक्दैनन् भन्ने चाहिँ होइन, तर केही समस्याहरू छन् भन्ने कुरासँग मात्रै म सहमत छु। समस्या छैन चाहिँ म भन्दिनँ, तर सबै त्यस्तै छन् भन्नेसँग पनि म सहमत छैन। किनभने कक्षा 12 मा अहिले यही बुझेर होला केही पाठ्यक्रममा परिवर्तन पनि भएको छ।
ओके।
हजुरले भनेका सबै कुराहरू कक्षा 12 को नेपालीमा राखेर एक फेरि शिक्षकले पढाउनु पर्ने, सिकाउनु पर्ने र त्यसलाई प्रयोगात्मक रूपमै हेर्नुपर्ने परिस्थिति सिर्जना गरेको छ र शिक्षक साथीहरू त्यसमा लाग्नु भएको पनि छ। र केही समस्याहरू छन्, जस्तै तपाईँहरूले उठाउनु पर्ने कुरा, यही कुराहरू गराउँदै गर्दा 3 क्रेडिट आवरले कक्षा 12 को नेपाली भ्याइन्छ भनेर तपाईँहरू जस्ता मान्छेहरूले फेरि आवाज उठाउनु पर्ने होला। हामीले आवाज उठायौँ, त्यति बेला गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यहाँसम्म हामी पुग्यौँ र केही नेपाली भाषालाई अलि मायाको दृष्टिले हेर्नुहोस्, आफ्नै भाषा हो, राष्ट्रभाषा हो भनेर हेर्नुहोस् भनेर त्यहाँसम्म पनि हामी पुग्यौँ। तर पत्रकार साथीहरूले पनि 3 क्रेडिट आवरमा विद्यार्थीलाई जति दिनुपर्ने हो शिक्षकले दिन सक्छ कि सक्दैन भनेर उठाउनु पर्ने बेला आएको होला भन्ने मलाई लाग्छ। 3 क्रेडिट our छ 11 र 12 दुइटैमा, र त्यहाँ थुप्रै कुराहरू सिकाउनु पर्ने छ, विद्यार्थीहरूलाई व्यवहारिक रूपमा सिकाउनु पर्ने कुराहरू छ। वडा कार्यालयसम्म पुगेर ती सबै कुराहरू गराउन सक्यो भने र जिल्ला प्रशासन कार्यालयसम्म पुगेर ती कुराहरू सिकाउन सकियो भने त्यसको लागि त समय नै चाहिने होला। समय चाहिँदै गर्दा त सरकारले तोकेकै 3 क्रेडिट our छ, 3 क्रेडिट आवरभन्दा माथि जान विद्यालयहरू मान्दैनन्, किनकि सरकारले तोकेर पठाएको छ। जस्तै मेरो सन्दर्भमा सोध्नुहुन्छ भने म 6 दिन नेपाली पढाउँछु, तर सबै ठाउँमा त्यो छ भनेर त मान्न सकिँदैन।
हो।
मैले 6 दिन दिँदै गर्दा म डाँडो पनि सबै आफ्नै हातमा भएको अवस्थामा थिएँ होला र त्यहाँ भयो होला, तर त्यही अवस्था सबै ठाउँमा छ भन्ने त होइन नि त, किनकि दिन पर्ने नै छैन फेरि।
कुनै विद्यालयले चाहिँ एउटा 6 पिरियड हप्तामा 6 पिरियड पढाउन लगाएर एउटा एकजना नेपाली शिक्षकलाई नियुक्ति गरेर 11 र 12 दुवै पढाउन लगाउने भयो होइन?
हजुर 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 हो हो हजुर हो हजुर
तपाईँले पो 6 दिन पढाउनु भयो, 11मा 6 दिन, 12मा 6 दिन पढाउनु भयो। अरू कुनै विद्यालयले त व्यावसायिक हिसाबले हेऱ्यो भने त एउटा शिक्षक नियुक्ति गरेर 6 पिरियड हप्तामा 6 पिरियड पढाउन लगाए पछाडि 11 12 सक्यो भन्ने पनि हुन सक्ने भयो।
हुनसक्छ त्यो, त्यसकारण हो, त्यसकारण
यस कारणले गर्दा पनि नेपाली भाषा अलिक बढी कमजोर भइरहेको छ?
होइन, सिकाइलाई त्यसले अप्ठ्यारो पारेको छ, कमजोर भएको छ भनेर त्यसले ती फेरि त्यहाँ बढ्ने बित्तिकै वात्तै माथि आउँछ गुणस्तर होइन। तर शिक्षक साथीहरूको कुरा आइरहेको छ नि, तपाईँहरूले पढाउनु भएको छ भन्ने प्रश्नमा समय त थोरै भयो होला नि त, त्यो त माथिबाटै त्यसलाई कम्तीमा 5 क्रेडिट our बनाउने हो भने हाम्रा 40-45 मिनटका पिरियडले 6 दिन पाउँथ्यो।
ए
त्यति गर्नलाई पनि त किन गाह्रो भएको होला? त्यति त गाह्रो कुरा होइन। फेरि 75 फुल मार्क्स नै हो अथवा पूर्णाङ्क नै हो, 25 प्रयोगात्मककै लागि हो भने त्यहाँ सिकाउनु पर्ने थुप्रै कुरा छन्, 100 पूर्णाङ्कभित्र सिकाउनु पर्ने थुप्रै कुरा छन् भन्ने हामी आम मान्छेले पनि बुझ्न आवश्यक छ र माथि बस्नेहरूले पनि बुझ्न आवश्यक छ भन्ने।
अहिले चाहिँ अब अहिले चाहिँ सामाजिक शिक्षा र जीवनोपयोगी सिप भन्ने विषय चाहिँ नेपाली भाषामा अध्यापन गराउन सुरुवात गरिएको छ केही वर्ष अगाडिदेखि।
हजुर,
यसले चाहिँ नेपाली भाषा जोगाउनका लागि कस्तो सहयोग गरेको छ, कस्तो अनुभूति गर्नुभएको छ केही वर्षको अभ्यास पछाडि?
भाषा सञ्चारको माध्यम हो, सम्पर्कको माध्यम हो भन्ने हिसाबमा ठिकै छ। मैले त्यसलाई कम्तीमा एउटा विषयले भने फेरि नेपाली भाषामै पढ्ने अवसर प्राप्त गरेँ। त्यस्तै गरी स्थानीय पाठ्यक्रम पनि नेपाली भाषामै हुनेछ। अहिले हेर्दा सामान्य 8 सम्ममा 3वटा विषयमा नेपाली भाषा अथवा माध्यमबाटै पढ्न पाएका छन्। तर अझ गाह्रो कहाँनिर भएको छ भने जसमा सामाजिक पढाउनका निम्ति नेपाली शिक्षकलाई नै दिनुभएको छ त्यहाँबाट दुईटै विषयहरू शुद्ध भइरहेका छन्। तर नेपाली एउटा शिक्षकले पढाउनुहुन्छ र अर्को फेरि अङ्ग्रेजी पढेको शिक्षकले सामाजिक पढाउनु भएको छ भने फेरि शब्दहरू सामाजिक शिक्षकले लेखेको शब्द ठिक हो कि नेपाली शिक्षकले लेखेको ठिक होला भन्ने फेरि दोधार पनि सुरु भएको छ। केही राम्रो हुँदै गर्दा केही समस्याहरू आउँदै आउँदै पनि छन्, तर तिनलाई समाधान गर्दै जानुपर्छ होला।
ओके,
यसलाई मैले राम्रो रूपमै लिन्छु, तर पनि
भनेको चाहिँ जस्तो नेपाली भाषामा अध्यापन गराइने सामाजिक अध्ययन चाहिँ नेपाली मूल विषय लिएर पढेको जनशक्तिलाई अध्यापन गराउन दिनुपर्छ भन्ने तपाईँको
हजुर होइन दिनुपर्छ होइन, सामाजिक पढाउने साथीले पनि नेपालीको मर्म बुझेर पढाइदिनु भयो भने, ती शब्दहरू शुद्ध लेखिदिनु भयो भने
ए। तर विद्यार्थीहरू अहिले सोसल स्टडिज नेपालीमा भएर गाह्रो भयो, बुझ्न गाह्रो भयो, टर्मिनोलोजिजहरू त्यहाँका शब्दहरू बुझ्न गाह्रो भयो भनेर भनेको पनि सुनिन्छ फेरि।
यो त सही हो नि। हिजो घरबाटै ती शब्दहरू त्यही रूपमा प्रयोग गर्दै आएको भए त आज विद्यार्थी अभ्यस्त बनिसक्थ्यो र आज सजिलो हुन्थ्यो। हामी घरबाटै ती शब्दहरूलाई प्रयोग गरिरहेका छैनौँ। कति म अध्यक्ष भएकै हिसाबले पनि कति शब्दहरू अङ्ग्रेजीमा बोल्ने भइसकेको छु होला, त्यो राम्रो त थिएन नि त। त्यो परिवेश अनि समय अनुसार आएका कुराहरू हुन्, केही कुराहरू स्वीकार्नु पनि पर्छ होला। तर सामाजिकले नेपाली विषयलाई असर गरेको छ भनेर म ठान्दिनँ। तर साँच्चीकै व्यवहारिक रूपमा त नेपालीमा पढाइ हुँदै गर्दा विद्यार्थीहरूले साँच्चीकै आफ्नै भाषामा ती शब्दहरूको अर्थ बुझ्न पाएका छन् र क्रमशः बानी पर्दै जान्छ, अभ्यस्त हुँदै जान्छन् भन्ने लाग्छ। तर तत्काललाई हेऱ्यो भने नेपाली भाषामा आउँदा विद्यार्थीहरूलाई साँच्चीकै गाह्रो भएको चाहिँ सत्य हो फेरि।
ओके, जस्तो अब नेपाली भाषा समग्र अहिले विद्यालय तहबाट सुध्रिएर आयो भने त त्यो समाजमा जाने नै भयो, सुध्रिएरै आउने भयो।
हजुर हजुर
त्यसका लागि सबैभन्दा बढी जिम्मेवार त विद्यालयहरू नै हुने भए। अब विद्यालयमा पनि फेरि नेपाली भाषा पढाउने शिक्षकहरू, नेपाली विषय पढाउने शिक्षकहरू त झन् बढी जिम्मेवार नै रहनुभयो।
हजुर हजुर।
अहिले सामान्य रूपमा समाजमा हामीले प्रयोग गर्ने बोलीचालीको भाषा, समाजमा देखिने यसो कहीँ कतै लेखिएका भाषाहरू यसो हेरियो भने चाहिँ धेरैजसो अलि अङ्ग्रेजी भाषालाई बढी प्रायोरिटी दिएको जस्तो, अङ्ग्रेजी भाषामा धेरै लेखिएको जस्तो देखिन्छ। जस्तो तपाईँ आज हामी न्यु रोडमा बसेर संवाद गरिरहेका छौँ, तपाईँ सभागृह चोकदेखि चिप्लेढुङ्गासम्म हिँड्नुहोस् र दुईतिरको होर्डिङ बोर्डहरू हेर्नुहोस्, त्यहाँ अलिक धेरै अङ्ग्रेजी भाषामा लेखिएका बोर्डहरू धेरै देखिन्छन्।
यसको म सहमत छु। नेपाली भाषामा लेखिएका बोर्डहरू एकदमै थोरै छन् होला र अझ शुद्ध भाषामा लेखिएका बोर्डहरू त लगभग पाइँदैनन् भन्दा पनि हुन्छ होला।
त्यो शुद्धतामा म आउँदै नै छु।
अनि त्यसकारण यसले पनि कहीँ कतै झ्याप्प आँखा त त्यहाँ पुगेको हुन्छ, यसले पनि असर पारिरहेकै छ। नेपाली भाषालाई साँच्चीकै संरक्षण गर्ने, जोगाउने दायित्व नेपाली भाषा शिक्षक परिषदको अथवा नेपाली पढाउने शिक्षकहरूको मात्रै होइन भन्ने बुझ्ने परिस्थिति निर्माण भयो भने यो कम हुन्छ।
होइन।
र हजुरले उठाएका विषयहरू यी पनि सान्दर्भिक विषय छन्। अझ सरकारी कार्यालयबाट आउने पत्रहरू हेऱ्यो भने अझ उद्वेग लाग्नेछ, त्यहाँ पनि सुधारको आवश्यकता छ, त्यहाँ पनि भाषा सम्पादकको आवश्यकता देखिन्छ। ती सबै कुराले प्रभाव चाहिँ पारेकै छ।
अब यो भाषा जोगाउने भन्ने सन्दर्भमा पनि देशको राजनीति अथवा देश कति शक्तिशाली छ, देश कति विकसित छ भन्ने कुराले पनि अथवा त्यसलाई अझै आम नागरिकले सहज ढङ्गबाट बुझ्ने ढङ्गबाट भन्ने हो भने देश आर्थिक हिसाबले कति सम्पन्न छ भन्ने कुराले पनि अर्थ राख्दो रहेछ।
हजुर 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 राख्छ।
आज नेपाली दाजुभाइ दिदीबहिनीहरू केही देशका भाषाहरू भाषा अध्यापन गराउने इन्स्टिच्युटहरूमा गएर, संस्थाहरूमा गएर पढ्न बाध्य छन्।
हजुर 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 हो।
नेपाली व्याकरणहरू हामी त्यति मजाले रटेर कहिल्यै पढेनन् होला।
हजुर
उनीहरू आज कोरियन भाषा त्यसरी पढिरहेका छन्, उनीहरू आज जापानिज भाषा त्यसरी पढिरहेका छन्। जबरजस्ती ती भाषा रटेर अन्तर्वार्तामा पास भएर, लिखित इक्जाममा पास भएर त्यो देशमा काम गर्न जानुपर्ने बाध्यतामा हामी छौँ।
हजुर हो।
पहिलो कुरा यसलाई नेपाली भाषा शिक्षक परिषदले कसरी हेरेको छ भन्ने विषय एउटा सन्दर्भ रह्यो।
हजुर
अर्को सन्दर्भ, अहिले पछिल्लो समयमा हामी पोखरामा बसेर संवाद गरिरहेका छौँ।
हजुर
अब नेपाली भाषा शिक्षक परिषद पनि पोखरा महानगरपालिकाबाटै यो जन्मिएको हो, यहीँ भित्रैका नेपाली भाषा शिक्षकहरूबाट जन्मिएको संस्था हो।
हजुर हजुर
स्थापनाकालदेखि आजसम्म सबै अध्यक्षहरू पोखरा महानगरपालिकाभित्रैका लगभग हुनुहुन्छ, धेरैजसो होइन, तपाईँहरू यहीँभित्रकै हुनुहुन्छ।
हजुर
अहिले पोखरा महानगरपालिकाले जाइकाको एउटा प्रोजेक्टसँग समन्वय गरेर जापान जान चाहने विद्यार्थीहरूलाई चाहिँ जापानिज भाषा पढाउने भनेर चाहिँ एउटा एग्रिमेन्ट गरेको छ।
हजुर हजुर
एउटा अर्को पोखरा महानगरपालिकाभित्रका 10वटा सामुदायिक विद्यालयमा त चाइनिज भाषा पढाउन सुरु गरिसक्यो।
हजुर।
यति सन्दर्भलाई चाहिँ नेपाली भाषा शिक्षक परिषदले कसरी हेरेको छ? कि मिसो पाउनु भएको छैन, के के गरेको छ, स्कुल चलाउनै व्यस्त हुनुहुन्छ?
अनि त्यसो पनि होइन, सरले भने जस्तो कुरा त्यति धेरै केही मेसै पाइएको छैन भन्ने सन्दर्भ चाहिँ होइन। तर के हो भने ऐ माथिबाटै किन बारम्बार मैले यो जोडिरहेको छु भन्ने कुरा, जहाँबाट ऐन र कानुनहरू निर्माण हुन्छन् त्यहाँबाटै यस्ता कुराहरू आउँछन् र यसले अब एउटा त्यही संस्थाभित्र एउटा दर्ता भएको नेपाली भाषा शिक्षक परिषदले गर्ने भूमिका कति प्रभावकारी बन्न सक्ला। पहिलो कुरा देशभित्रै हाम्रो दक्ष जनशक्ति राख्ने सम्भावना कति छ भनेर हेऱ्यो भने न्यून छ होला। उनीहरूले विदेश नै ताकिरहनु पर्ने परिस्थितिको निर्माण भएको छ होला। कोही पनि आमाको काख छाडेर बाहिर जान त रहरले जाँदैन होला नि त, बाध्यताले जान्छ। यो बाध्यता निर्माण भएको छ, यो बाध्यता निर्माण किन भयो भनेर खोजी गर्नु आवश्यक छ होला। यो बाध्यकारी परिस्थिति निर्माण नहुने भने सबै नेपालीहरू आफ्नै परिवारसँग बसेर यहीँ रोजीरोटी चलाउन पाउँदा त खुसी छन् नि त। यसकारण आज नेपाली भाषाभन्दा अन्य भाषा पढ्न किन इच्छुक देखिए जनशक्तिहरू भनेर पनि त खोजीको विषय बन्नुपर्ने होला, अनुसन्धानको विषय बन्नुपर्ने होला। राष्ट्रिय रूपमै यो खोजीको विषय बनेर नेपाली भाषालाई अझ माथि उठाउनका निम्ति, उकास्नका निम्ति के के गर्नुपर्ने हुन्छ होला भनेर खोजी गर्नुपर्ने विषय पनि त हो नि। तर यो खोजी गरिएको छैन। हामी पनि खोजी गरिएको छैन भन्ने हिसाबमा यत्तिकै बसेका छौँ भन्ने होइन। हामीले घचघचाउने काम न हो, हामी घचघचाइरहेका हुन्छौँ। हामी जहाँ भेट्छौँ अथवा विभिन्न कार्यालयमा पुगेर पनि हामीले घचघचाउने काम गरिरहेका छौँ। तर हामीले घचघचाउने बित्तिकै तालुकदार संस्थाहरूले ठ्याक्कै तै गरिहाल्छन् भन्ने कुरा होइन। सङ्घर्ष अथवा लडाइँ लामै लड्नुपर्ने हुन्छ। अब लड्नुपर्ने बेला आएको हो कि भन्ने कतै कता अनुभूति चाहिँ हुन्छ।
हस्, आज हामीले यो कार्यक्रममा चाहिँ नेपाली भाषाको विषयलाई पनि जोडौँ र नेपाली भाषा जोगाउनका निम्ति हामीले पनि हाम्रो कार्यक्रमबाट केही आवाजहरू थप बुलन्द बनाउन सक्छौँ भन्ने त्यसका लागि पहल गरौँ भन्ने हेतुले तपाईँलाई अन्तर्वार्तामा बोलाएका थियौँ।
हजुर,
यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, आफ्ना आवाजहरू मुखरित हुने यो अवसर प्रदान गर्नुभयो। टेलिभिजन लगायत रघु सरलाई विशेष विशेष आभार प्रकट गर्दछु।
हस्, thank you so much.
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद नेपाली भाषा शिक्षक परिषद नेपालका अध्यक्ष डील्लीराम अर्यालसँगको। उहाँसँग नेपाली भाषा कसरी जोगाउन सकिन्छ, विद्यार्थीहरूमा नेपाली भाषाको आकर्षण कसरी बढाउन सकिन्छ, यसमा राज्यले के गर्नुपर्छ, निजी विद्यालयले के गर्नुपर्छ, सामुदायिक विद्यालयले के गर्नुपर्दछ, आम विद्यार्थीहरू आफै स्वयं कस्तो स्वभावको हुनुपर्दछ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। आजको द भ्यूको शिक्षा संवाद श्रृङ्खला the education so सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।